दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सन् 2023 मा 7 अक्टोबरको दिन भएको घटनामा मारिएकी जीवितै छन् भन्ने प्रश्न दोधारमै रहेको अवस्थाबीच मारिएका रहेछन् भन्ने जानकारी पाउन मात्रै पनि 2 वर्ष बितेको अत्यन्त कहाली लाग्दो अवस्था हो। दर्शकवृन्द, बिपिन जोशी हमास र इजरायल बीचको अन्तर्द्वन्द्वको बीचमा शिकार बनाइएका नेपाली विद्यार्थीहरू तत्कालै मारिए। एकजना बिपिन जोशीको लास फेला नपरेको अवस्थाले जीवितै छन् कि भन्ने आशा पलाएको थियो, तर आज बिपिन जोशी बन्द बाकसमा फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कहाली लाग्दो अवस्था, प्रधानमन्त्री सुशीला कार्कीले विमानस्थलमै पुगेर श्रद्धाञ्जली दिनेसम्मका कामहरू भएका छन्, तर यो औपचारिकता मात्रैले परिवारमा पीडा घटाउँदैन। नेपाली जनताले यो नियति भोग्नु नपरोस्, महत्त्वपूर्ण पक्ष यो हो। दर्शकवृन्द, किन यो नियति भोग्न बाध्य छन् नेपाली जनता? आज बिपिन जोशी विशेष चर्चित पात्र भए। 2 वर्षसम्म उनी जीवितै छन् भन्दा भन्दै उनी मारिएको दृश्य देखाइयो। उनी जीवित छन् वा मारिएका छन् भन्ने समेत यति मात्रै जानकारी पनि नेपाल सरकारले उपलब्ध गराउन सकेन। संसारका धेरै मुलुकहरूसँग मैत्री सम्बन्ध स्थापित भएको हाम्रो देश कुनै पनि देशको सहयोगमा यो जानकारी प्राप्त गर्न सकिने थियो। बिपिन मारिसके अथवा जीवित छन्। हमाससँग पनि पहुँच गर्न सक्थ्यो सरकारले चाहेको भए। इजरायलसँग त त्यत्तिकै पनि पहुँच भइराखेको हो, किनभने इजरायलमा त नेपाली युवाहरूलाई पटक पटक हरेक कार्यक्रमका सम्झौता गरेर पठाउने गरिन्छ। वैदेशिक रोजगारीको सिलसिलामा रोजगार सम्झौताहरू पनि भइरहेका हुन्छन्। त यो नेपाली युवाहरूको बाध्यता हो। दर्शकवृन्द, मैले यो देशको कहाली लाग्दो अवस्था कसको कारणले भइरहेको छ यो विषयमा चर्चा गर्न आज विशेष आवश्यकता महसुस गरेको छु। नेपालका राजनीतिक दलका नेताहरूले आफ्नो कमजोरी महसुस गर्छन् गर्दैनन्? बिपिन जोशी इजरायल किन पुगेका थिए? किन हमासले बिपिन जोशीलाई कब्जा गरेर लग्यो? के काममा पुगेका थिए बिपिन जोशी? उच्च शिक्षा हासिल गर्ने त एउटा बहाना मात्रै हो। उच्च शिक्षा हासिल गर्न इजरायल पुग्नुपर्छ र पर्दैन थियो। बिपिन जोशी जस्ता हजारौं युवाहरू छन्, लाखौं युवाहरू छन्। मैले धेरै पटक चर्चा गर्ने गरेको छु। 1 करोड लगभगको सङ्ख्यामा नेपाली युवाहरू विदेशमा भौतारिएका छन्। कुनै पनि देशमा यदि द्वन्द्व भयो भने ती द्वन्द्वरत मुलुकमा हुने द्वन्द्वको प्रभावमा नेपाली युवाहरू परे भने बाँच्ने अवस्था कहीँ पनि छैन। जताततै नेपाली युवाहरूको नरसंहार हुन सक्ने अवस्था रहन्छ। इजरायल र हमास बीच द्वन्द्व छ भन्ने कुरा सबैले जानेको कुरा हो। दोष कसको छ त्यो न्यायिक विवेक राखेर बोल्नेहरूको निम्ति फरक किसिमका तर्कहरू आउन सक्छन्। हमासलाई आतंककारी देख्नेहरूले इजरायलको साम्राज्यवादी दृष्टिकोणलाई देख्न सक्दैनन्। इजरायललाई साम्राज्यवादी दृष्टिकोण भएको मुलुक, साम्राज्यवादी शासकहरू भएको मुलुक भनेर राजनीतिक विश्लेषण गर्नेहरूले हमासलाई दोषी देख्न सक्दैनन्। हमास न्यायिक विवेकका साथ आफ्नो देशको स्वतन्त्रताको निम्ति लडिरहेको समाज भएको एउटा स्वतन्त्र मुलुक बन्न नपाएको जनताले बसोबास गरेको ठाउँ हो भन्ने रूपमा पनि बुझिन्छ। त त्यो फरक किसिमका दृष्टिकोण हुन्छन्, तर राज्य संयन्त्रको तर्फबाट तत्काल हमासको विरोध गरियो। मैले 2023 अक्टोबर 7 को चर्चा गर्दैछु दर्शकवृन्द। जुन बेला बिपिन जोशीहरू आक्रमणमा परे, बिपिन जोशी लगायतका नेपाली विद्यार्थीहरू आक्रमणमा परेपछि तत्काल नेपालको तर्फबाट नेपाल सरकारले हमासका विरुद्धमा प्रतिक्रिया जनाएको थियो। त्यो उपयुक्त थियो कि थिएन? हमास र इजरायलको बीचमा युद्ध चलिरहेको छ, एकले अर्कालाई समाप्त पार्ने योजनाका साथ अगाडि बढिरहेका छन् भन्ने कुरा हामीले बुझेको कुरा हो। आफ्नो भूभागलाई फरक राष्ट्रको रूपमा मान्यता देऊ भनेर लडाइँ लडिरहेको हमास, उसको विरुद्धमा विज्ञप्ति सार्वजनिक गर्नु त्यति बेला नेपाल सरकारको निम्ति शोभनीय थियो कि थिएन? उपयुक्त थियो कि थिएन? त नेपाल असंलग्न राष्ट्रहरूको सदस्यको हैसियत एक, अर्को कुरा पञ्चशीलको सिद्धान्तमा आधारित रहेर अगाडि बढ्नुपर्ने देश, त्यसमा पनि साम्राज्यवाद र विस्तारवादको विरोधमा प्रस्तुत हुँदै आएका शासकहरूले शासन गरिरहेको हाम्रो देश, यो देशले हमास र इजरायली शासकहरू बीचमा चलेको द्वन्द्वको बीचमा असंलग्नताको सिद्धान्त परिपालन गर्नु पर्दैन थियो? किन बहादुरी देखाउनु परेको थियो? त्यस्तै घटना युक्रेन र रुसको बीचमा पनि नेपाल सरकारले तत्काल निकै हतार देखायो। दर्शकवृन्द, युक्रेन र रुसको बीचमा चलिरहेको द्वन्द्वको बीचमा युक्रेनको पक्षधरता लिएर नेपाल सरकारले तत्कालै विज्ञप्ति जारी गर्नुपर्ने आवश्यकता के थियो? अमेरिकाको लागि, अमेरिकाको दबावमा परेर एमसीसी सम्झौतामा घिसारिनको लागि, त्यो तत्कालको अवस्थाको कुरा गर्दैछु मैले। इजरायलको पक्षमा तत्कालीन नेपाल सरकारले वक्तव्यबाजी गर्नु पनि अमेरिकालाई खुसी तुल्याउनको लागि मात्रै हो भन्ने कुरा स्पष्ट छ। किनभने इजरायल अमेरिकाकै इसारामा हमासका विरुद्धमा आन्दोलित भइरहेको अवस्था थियो त्यो। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष पहल कदमीबाट हमास र इजरायलको बीचमा युद्ध विराम गराउँदै बिपिन जोशी मारिएकै अवस्थामा भए पनि कमसेकम शव प्राप्त गर्न सकिने अवस्थामा हामी पुग्यौँ। यो पनि एउटा ठुलो उपलब्धि हो। बाँचेका छन् कि मारिए भन्ने समेत जानकारी पाउन नसकेका हुतियारा हाम्रो नेपालका शासकहरूका अगाडि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहल कदमीबाट हमास र इजरायलको बीचमा युद्ध विराम गराएर कमसेकम बिपिन जोशी जीवित छैनन् है भन्ने दुखद सन्देश हाम्रा सामु ल्याइ पुर्याइदिए। अब जीवित छैनन् भन्ने सन्देश आइसकेपछि हाम्रा नेपालका शासकहरूको हुतियारापन, अकर्मण्यतापूर्ण यिनीहरूका शासकीय भूमिकाका क्रियाकलापहरू जति निन्दा गरे पनि पुरा हुँदैन दर्शकवृन्द। यिनीहरूलाई नाङ्गे झार पारे पनि केही फरक पर्दैन। देशभित्र विभिन्न बहादुरी गरेका छौँ भनेर शासकीय भूमिकामा पुगेका सबैले भने, शेरबहादुर देउवाले, केपी ओलीले, प्रचण्डले, सबैले आफूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा देशमा ठुलो परिवर्तन ल्याइयो, ठुलो विकासको गति अगाडि बढाइयो भनेर दाबी गर्ने गरिरहेका घटनाहरू हाम्रा अगाडि छन्। तर यो बिपिन जोशीको जो अवस्था हो, यस्तो अवस्था दर्शकवृन्द हुन त आज बिपिन जोशीलाई हामीले जुन परिस्थिति बीच प्राप्त गर्यौं यो साह्रै दुखद पक्ष हो। तर यस्तो दृश्य प्रत्येक दिन देखा पर्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। संसारका धेरै देशहरूबाट युवाहरू लास बनेर आइरहेका हुन्छन् बन्द बाकसमा। प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्तहरूको कहाली लाग्दो रुवावासी हुन्छ। त्यो रुवावासी शासकीय भूमिकामा रहेका हाम्रा नेपालका राजनीतिक दलका नेताहरूको आँखामा पर्दैन, कानमा गुन्जिँदैन। नेपाली जनतामाथि के गुज्रिरहेको छ, कमाई गर्नको निम्ति भनेर नेपालबाट बाहिरिएका हुन्छन्, तर विभिन्न कारणले उतैतिर मृत्युवरण गरेर बन्द बाकसमा फर्किरहेका हुन्छन्। स्वाभाविक मृत्यु हुँदैन उनीहरूको, अकारणमा मृत्युवरण गरेका हुन्छन्। कोही फाँसीको सजाय पाएका हुन्छन्, कोही दुर्घटनामा मारिएका हुन्छन्, कोही कारखानामा काम गर्दा गर्दै मारिएका हुन्छन्, कोही दुश्मनहरूको निशानामा परेर मारिएका हुन्छन्। त्यसरी मारिएकाहरूलाई बन्द बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउने यो धेरै पहिलेदेखिको परम्परा जस्तो बनिरहेको छ दर्शकवृन्द। यो अवस्थामा यो देशलाई कसले पुर्यायो? मैले धेरै पटक चर्चा गरेको छु। देशभित्र रोजगारीको सिर्जना गर। देशभित्र रोजगारीको सिर्जना गर्नको निम्ति के गर्नुपर्ने हो? दुई ठुला छिमेकी राष्ट्रहरू भन्छौँ हामी, विकासको गतिमा धेरै अगाडि लम्किरहेका दुईवटा विशाल 1.5-1.5 अरब जनसङ्ख्या भएका चीन र भारतको बीचमा छौँ हामी। जम्मा 3 करोड पनि पुगेको छैन हाम्रो जनसङ्ख्या। यी दुईवटा छिमेकी राष्ट्रहरूले नेपालको विकासको निम्ति अलिकति मात्र चाहना व्यक्त गरिदिने हो भने नेपालको विकास बिना विलम्ब हामी अगाडि बढ्न सक्छौँ। तीव्र गतिका साथ नेपालको विकास गर्न सकिन्छ। तर सकिएको छैन। किन त? कसको कारणले? चीनको असहयोगको कारणले, भारतको असहयोगको कारणले, कि हाम्रा देशका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण चिन्तन शैलीले गर्दा, यिनीहरूको शासकीय भूमिकामा देखा परेको अपरिपक्वताले गर्दा। के कारणले हाम्रो देश यो अवस्थामा भयो? किन हामी लुटिएका छौँ जहिले पनि? यो निकै गम्भीर विषय हो दर्शकवृन्द। राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर बन्न जरुरी छ। प्रत्येक दिन 3000-3500 को सङ्ख्यामा वैदेशिक रोजगारीको निम्ति युवाहरू पलायन भइरहेका छन्। देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा 77वटै जिल्लाका कृषियोग्य भूमिहरू बाँझो छन्, युवा विहीन छन् गाउँहरू, वृद्ध वृद्धाहरूको मात्र भइरहेको छ गाउँमा बस्ती। उनीहरूलाई सहयोग पुर्याउने, पानी पिउन इच्छा लागेको बेलामा पानी दिने घरको परिवारको सदस्य छैन घरमा। वृद्ध वृद्धाहरूको अवस्था यो छ। सरकारले वृद्ध भत्ताको नाममा महिनाको 4000 रुपियाँ दिएर ठुलो उपलब्धि, जनताको निम्ति ठुलो राहत दिइएको छ भन्ने कोणबाट विश्लेषण गरिरहेको हुन्छ। तर सरकारले ती घर घरमा युवाहरूलाई बस्ने वातावरण बनाउनतर्फ ध्यान दिनुपर्ने हो। यो वृद्ध भत्ताभन्दा महत्त्वपूर्ण योगदान त्यो हुने थियो राज्यको तर्फबाट, यदि त्यति मात्र गरिदिने हो भने। एकातिर देशको विकासले गति लिने, अर्कोतिर प्रत्येक युवाहरू घर घरमा बस्ने वातावरण बन्ने, आफ्ना परिवारका सदस्यहरूसँग दूरी बढाएर बस्नुपर्ने बाध्यता नहुने र देशको अर्थव्यवस्थालाई पनि टेवा पुग्ने त पक्कै पनि हुन्थ्यो नि त। र विपिन जोशी जस्ता होनहार युवाहरू तथाकथित अध्ययनको निम्ति भन्दै रोजगारीको प्रलोभनमा विदेशतिर धाउनु पर्ने परिस्थिति पनि हुने थिएन। आज अमेरिकादेखि लिएर खाडीसम्म नेपाली युवाहरूको रुवाबासी छ। संसारको धनाढ्य मुलुक अमेरिका, दोस्रो धनाढ्य मुलुक चीन, छिमेकी देश भारत, अरू बेलायत, अस्ट्रेलिया, इजरायल, जापान, कोरिया, कुन देशमा छैनन् नेपाली युवाहरू? मैले भने 1 करोडको सङ्ख्या विदेशतिर पुगिरहेको छ। तर नेपालका शासकहरूले युवाहरूलाई यति हतोत्साहित बनाएका छन्, यति आक्रोशित बनाएका छन् कि जसको परिणाम हामीले भाद्र 23 र भाद्र 24 गते देख्यौँ। कति आक्रोश रहेछ नेपाली युवाहरूमा। नेपाली युवाहरूमा सङ्ग्रहित हुँदै गएको आक्रोश विस्फोटक बन्न पुगेको हो भाद्र 23 गतेको दिन। त्यो दिन पटापट गोली हानेर मारियो। किन मारियो? हामीलाई देशभित्र रोजगारी देऊ, हाम्रो देशभित्र भ्रष्टाचारको अन्त्य गर, हामीलाई देशभित्र पढ्ने वातावरण बनाऊ, हामीलाई देशभित्र स्वास्थ्य उपचार गर्ने वातावरण बनाऊ, हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो देशलाई भ्रष्टाचार मुक्त नेपाल भनेर लेख्ने वातावरण बनाऊ। सम्पत्ति शुद्धिकरणले नेपाललाई ग्रे लिस्टमा कहिले पनि राख्न नपर्ने अवस्थामा पुर्याऊ। जेनजीहरूको माग त यही थियो नि। यो मागलाई सम्बोधन गर्नुको साटो राजनीतिक दलका नेताहरूले आफूहरू शासकीय भूमिकामा रहेको बेलामा कहाँ गल्ती भयो, किन जेनजीको पुस्ता सडकमा उत्रिन खोज्यो, के हो जेनजी पुस्ताले गरेको माग, यो मागलाई सम्बोधन गर्न नसकिने कारण केही छ र? छैन त। सम्बोधन गर्न सकिन्छ त। त्यसतर्फ यदि सोच बनाइदिएको भए निश्चित रूपमा नेताहरूका घरहरूमा आगो लाग्ने थिएनन्, सिंहदरबार, अदालत, संसद भवनहरूमा आगो लाग्ने थिएनन्। आज आगो लगाउनेहरूको खोजी भइरहेको छ ताकि उनीहरूलाई दण्ड दिन सकियोस्। त त्यो आगो लगाउने परिस्थितिको सिर्जना कसले गर्यो? त्यो परिस्थितिको सिर्जना गर्ने दुष्ट राजनीतिक दलका नेताहरू होइनन् र कारबाहीको दायरामा तानिनु पर्ने? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। सिंहदरबारमा आज आगो लागेको देखियो, तर सिंहदरबारभित्र बसेर यो देशलाई लुट्नेहरूलाई किन देखिएन? संसद भवनभित्र बसेर यो देशलाई बर्बाद गर्ने कानुन बनाउने यो देशका राजनीतिक दलका नेताहरूको कुकर्म किन देखिएन? उनीहरूको लुटेरा प्रवृत्ति किन देखिएन? किन त्यसको लेखाजोखा हुँदैन? सर्वोच्च अदालतभित्र बसेर न्याय होइन अन्याय गरिरहेका अदालतका न्यायाधीशहरूको कुकर्मको विश्लेषण किन गरिँदैन? किन उनीहरूको कुकर्मलाई दण्डित गरिँदैन? प्रश्न त यो हो नि त। यो प्रश्नको जवाब कसले दिने? यिनै प्रवृत्तिको कारणले होइन देश बेरोजगार युवाहरूको देश बन्न पुगेको। कि त वैदेशिक रोजगारीमा जाऊ, होइन भने चुपचाप बस। यदि सडकमा निस्केर सरकारको विरोध गर्छौ भने तिमीहरू गोलीको शिकार बन्छौ भन्ने सन्देश होइन भाद्र 23 को सन्देश, जसको प्रतिक्रिया स्वरूप भाद्र 24 मा देशलाई खरानी बनाउने काम भयो। खरानी बनाउन अग्रसर हुनेहरूको खोजी भयो। मैले भने सबैभन्दा देशलाई खरानी बनाउने काम राजनीतिक दलका शीर्ष नेताहरूले गरे। यदि शीर्ष नेताहरूले यो देशलाई थोरै मात्र भए पनि विकासको गतिमा अगाडि बढाउन प्रयत्न गरिदिएको भए देशभित्रै रोजगारी सिर्जना हुन्थ्यो। देशभित्र रोजगारी सिर्जना गर्न सकिएको भएपछि यो असन्तोष विस्फोट किन हुने थियो र? अवश्य हुने थिएन। त्यसकारण राजनीतिक दलका नेताहरूले फेरि फेरि विपिन जोशीहरूलाई रुवाबासी गराउँदै देश छोड्न पर्ने परिस्थिति सिर्जना नगरौँ, देशभित्रै रोजगारी सिर्जना गरौँ, देशभित्रै उच्च शिक्षाको वातावरण बनाऊ, देशभित्रै स्वास्थ्य उपचारको व्यवस्था गरौँ, राम्रो खालका अस्पतालहरू निर्माण गरौँ, राम्रो खालका कलेज विश्वविद्यालयहरू निर्माण गरौँ। गर्न नसकिने के छ हाम्रो देशमा? विकासका पूर्वाधारहरू प्रचुर सम्भावना छन्, यहाँ जति पनि छन् विकासका पूर्वाधारहरू, ती पूर्वाधारहरूको सदुपयोग गरौँ। विदेशीहरूको स्वार्थमा पूर्वाधारहरू हस्तान्तरण गरेर देशलाई कङ्गाल बनाउने बाटोतिर नेपालका राजनीतिक दलका नेताहरू अलिकति आत्मसमीक्षा गर्दै आफूहरूलाई सच्याउँदै अगाडि बढ्ने हो भने निश्चित रूपमा देशले काँचुली फेर्छ। देशले काँचुली फेर्नको निम्ति सबभन्दा पहिले नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नु पर्यो। नेताहरूले बुद्धिको बिर्को खोल्ने हो भने देशले अग्रगतिको बाटो लिन्छ, पक्कै पनि देश विकासको गतिमा अगाडि बढ्छ निश्चित पनि। के सकिन्छ राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खोल्न? दर्शकवृन्द, तपाईँहरूको महत्त्वपूर्ण सुझावले राजनीतिक दलका नेताहरूलाई पनि मार्गदर्शन गर्नेछ। यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूको महत्त्वपूर्ण सुझाव अपेक्षित छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।